नमस्कार मित्रहरू, आज हामी भगवद् गीताको सम्पूर्ण सार नेपाली भाषामा बुझ्ने प्रयास गर्नेछौँ। भगवद् गीता विश्वका सबैभन्दा महत्त्वपूर्ण धार्मिक ग्रन्थहरूमध्ये एक हो र यस ग्रन्थका उपदेशहरूले जीवनको साँचो अर्थ र उद्देश्यलाई स्पष्ट पार्छन्। भगवद् गीता महाभारतको भीष्म पर्वमा भएको संवाद हो, जहाँ भगवान श्रीकृष्ण र अर्जुन बीचको वार्ता समावेश छ। महाभारतको युद्धको मैदानमा अर्जुन आफ्नो कर्तव्यमा सङ्कुचित भए र भगवान श्रीकृष्णसँग मार्गदर्शन मागे। यही संवाद गीता हो। जीवन र मृत्युको चक्र। भगवान श्रीकृष्णले अर्जुनलाई जीवन र मृत्युको चक्रबारे सम्झाउनुभयो। मृत्यु भनेको अन्त्य होइन, यो त केवल एक रूपको परिवर्तन हो। जस्तै हाम्रो शरीरको मृत्यु हुन्छ, तर हाम्रो आत्मा अमर छ। आत्मा जन्म र मरणको चक्रमा सधैँ अनश्वर रहन्छ। यसले जीवनका वास्तविक अर्थलाई बुझ्न मद्दत पुर्याउँछ। जस्तै एक व्यक्तिले जीवनभरि आफैले बनाएर ठुलो घरमा बस्न सक्छन्, तर मृत्युपछि त्यही घर उसका लागि कुनै महत्त्व राख्दैन। यस्तै सम्बन्ध आत्मा र शरीरको पनि हो। शरीर मर्नेछ, तर आत्मा सधैँ रहन्छ। कर्तव्य र कर्म। भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको उपदेश दिनुहुन्छ। कर्म भनेको आफ्ना कर्तव्यहरूको पालना गर्नु हो र यसका लागि कुनै फलको आशा नगर्नु। एक राम्रो उदाहरणका रूपमा कल्पना गर्नुहोस् कि तपाईँ एक चित्रकार हुनुहुन्छ। तपाईँले चित्र कोर्नुभयो, तर तपाईँले यसमा कुनै फलको आशा नगर्नुहोस्। तपाईँको उद्देश्य त केवल उत्कृष्ट कृति सिर्जना गर्नु हो, न कि परिणामको बारेमा सोच्नु हो। भक्ति र भक्तियोग। भगवान श्रीकृष्ण भक्ति र भक्तियोगको महत्त्व पनि सम्झाउनुहुन्छ। भक्ति भनेको भगवानको प्रेम र समर्पण हो। जब एक व्यक्ति भगवानसँग गहिरो सम्बन्ध स्थापित गर्छ, तब उसको जीवनमा शान्ति र खुसी छाउँछ। एउटा गाउँमा एक साधु बाबा हुनुहुन्थ्यो। उहाँले भगवानको भक्ति गरेर सबैलाई शान्ति दिने कार्य गर्नुहुन्थ्यो। एक दिन एक जिज्ञासु युवाले बाबासँग सोधे, तपाईलाई शान्ति कहाँबाट मिल्छ? बाबाले हाँस्दै जवाफ दिनुभयो, शान्ति साँचो प्रेम र समर्पणबाट आउँछ। भगवानसँगको गहिरो सम्बन्धले मेरो जीवनलाई हर क्षण शान्ति मिल्छ। ज्ञान र ज्ञानयोग। भगवान श्रीकृष्ण ज्ञानयोगको महत्त्व पनि बताउनुहुन्छ। ज्ञानयोग भनेको आत्मा र परमात्माको ज्ञानलाई बुझ्नु र यसलाई जीवनमा लागू गर्नु हो। यसले हाम्रो चेतना र आत्मबोधलाई बढाउँछ। जब हामी साँचो ज्ञान प्राप्त गर्छौँ, तब संसारको भ्रम हट्छ र हामी सत्यतर्फ बढ्छौँ। एक दिन एक शिष्य आफ्ना गुरुको नजिक जान्छन् र सोध्छन्, गुरुजी, संसारमा सबैभन्दा ठुलो शक्ति के हो? गुरुजी मुस्कुराउँदै जवाफ दिनुहुन्छ, सबैभन्दा ठुलो शक्ति भनेको ज्ञान हो। जब तिमी सत्यको ज्ञान प्राप्त गर्छौ, तब संसारमा सबै समस्याहरू समाधान गर्न सक्षम हुन्छौ। योग र ध्यान। भगवान श्रीकृष्णले योग र ध्यानको महत्त्व पनि बताउनुहुन्छ। योग केवल शारीरिक अभ्यास होइन, यो मानसिक र आत्मिक सुधारको पनि मार्ग हो। ध्यानले हाम्रो मनलाई शान्त बनाउन मद्दत गर्छ र यसले हामीलाई परमात्मासँग एकताको अनुभव दिन्छ।
निष्कलङ्क जीवन। अन्त्यमा भगवान श्रीकृष्णले निष्कलङ्क जीवनको महत्त्व बताउनुहुन्छ। निष्कलङ्क जीवन भनेको कुनै पनि प्रकारको विकृति, क्रोध, ईर्ष्या र द्वन्द्व बिना जीवन जिउनु हो। जब हामी ईश्वरको मार्गमा चल्ने प्रयास गर्छौँ, तब हाम्रो जीवन सरल र पवित्र बन्छ। भगवद्गीता हाम्रो जीवनका हरेक क्षेत्रमा मार्गदर्शन प्रदान गर्ने ग्रन्थ हो। यसका उपदेशहरूले हामीलाई जीवनका चुनौतीहरूमा धैर्य र शान्तिका साथ अघि बढ्न मद्दत पुर्याउँछन्। जीवनका सबै कष्ट र समस्याहरूलाई हामी गीताका उपदेशमा आधारित निर्णयले सहज बनाउन सक्छौँ। धन्यवाद। गीताको उपदेशलाई आफ्ना जीवनमा उतार्दै शान्ति र सन्तुष्टि प्राप्त गरौँ। आशा छ यो भिडियो तपाईहरूलाई उपयोगी र प्रेरणादायी लाग्यो। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय श्री कृष्ण।